भन्ने मेरो सोच हो।
होइन, मतलब तपाईँले भन्ने कुरा चाहिँ कि सुभाष गिरीसँग पनि तपाईँको निरन्तरता भएन चलचित्र मेकिङमा, होइन?
हजुर,
अब अहिले रामप्रसादजीहरूसँग गरिरहनु भएको छ, फेरि यसको निरन्तरता पाउँदैन कि फेरि लक्ष्मणजीसँग, होइन?
लक्ष्मण
फेरि अर्को ब्यानर खोज्दै हिँड्नुहुन्छ कि के हो भने कि
होइन, एउटा कुरा के हो भनेदेखि मसँग जो सहज रूपमा काम गर्न इच्छा गर्छ उसँग म बाँधिन तयार छु जहिले पनि, होइन। मैले खोज्दै जाने भन्दा पनि मसँग को सहज हुन्छ, मसँग को साथी सजिलो हुन्छ त्यो मात्र हेर्ने हो। मैले कसैलाई त्यागेको, छोडेको अथवा कसैलाई समातेको छैन।
कायरालाई चाहिँ आर्यन सिग्देलको एउटा करियरको भनौँ न, यो अब यो कता पुऱ्याउने हो, के गर्ने हो भन्नेसँग पनि जोडेर हेरिएको छ, त्यसो स्वीकार्नुहुन्छ तपाईँ?
होइन, एउटा के हुन्छ भनेदेखि सिनेमा बनाइसकेर एउटा टिम भएर काम गर्छ कि त्यो टिममा डिरेक्टरको पनि करियर जोडिन्छ, एक्ट्रेसको पनि करियर जोडिन्छ, एक्टरको पनि करियर, सबैजनाको करियर जोडिन्छ। अभियसली प्रत्येक दोस्रो फिल्म जुन रिलिज हुन्छ त्यो सिनेमाले त्यो मान्छेको करियरलाई माथि लाने अथवा त्यो करियरलाई चाहिँ स्टेबल बनाउने अथवा करियरको ग्राफ अझ कम गराउने केही न केही एउटा योगदान त दिइहाल्छ सिनेमाले। त्यही भएर त प्रत्येक दोस्रो सिनेमामा हामी अझ बढी मेहनत गर्ने प्रयास गर्छौँ।
डाक्टर साहब, यो स्क्रिप्टमा चाहिँ साम्राज्ञी मात्रै चाहिएको थियो वा अरू विकल्प हुनै सक्दैन थियो भन्ने खालको कुरा पनि आएको थियो। के हो त्यस्तो साम्राज्ञीकै लागि लेखिएको थियो कि वा लेख्दै जाँदा साम्राज्ञी नै स्विट हुने अवस्था आयो वा के हो खास?
यो स्क्रिप्टको फर्स्ट लाइन लेख्दाखेरि एउटा क्यारेक्टर जो चाहिन्छ नि, लेख्दाखेरि एउटा जय एउटा कायरा चाहियो। कायरा भन्दाखेरि कायराको क्यारेक्टर साम्राज्ञीलाई ठ्याक्कै म्याच हुने देखियो। त्यसपछि अनि साम्राज्ञीकै लागि लेखियो त्यसपछि, किनभने त्यो क्यारेक्टर उसलाई म्याच हुने भयो। त्यसपछि कायराको क्यारेक्टर साम्राज्ञीको लागि, जयको क्यारेक्टर आर्यन दाईको लागि लेखियो, किनकि त्यो क्यारेक्टरै म्याच हुने गरी स्क्रिप्ट बन्दै गयो र एउटा केमिस्ट्री आज ट्रेलरमा आउँदाखेरि यही मागेको थियो भन्ने कुरा सायद तपाईँहरूले पनि पाउनुभयो होला।
साम्राज्ञीलाई पहिला अफर हुँदाखेरि, कायराको लागि अफर हुँदाखेरि चाहिँ आर्यन दाइसँग पनि फिल्म खेल्नु र भन्ने खालको थियो कि सिधै हुन्छ नि म कलाकार हो, जोसँग पनि खेल्न तयार छु भन्ने लाग्यो?
तपाईँले जुन चाहिँ सेकेन्ड कुरा भन्नुभयो नि त्यही हो। स्क्रिप्ट सुन्छु राम्रो छ भने why not. त्यसमाथि फेरि आर्यन दाको मैले मुभिजहरू हेरेको थिएँ, त्यस्तो राम्रो एक्टरसँग काम गर्नु पाउँदा त मेरो लागि अझै राम्रो हुन्थ्यो। सो मैले त्यो वेमा लिएको थिएँ।
कायरा खेलेर अहिले तपाईँलाई पश्चाताप छ कि छैन?
छैन, किन अहिलेसम्म मलाई कुनै पनि मेरो मुभी, जुन जुन मुभी मैले साइन गरेको छु, किन साइन गरेँ भने कहिले पनि रिग्रेट भएन कि। अनि जुन जुन मुभी मैले साइन गरेको छैन त्यो साइन नगर्दा पनि मलाई कहिले पनि रिग्रेट भएन।
कि त्यस्तो छ कि आर्यन दाइ कायराभित्र भनौँ न दर्शक तान्ने त्यो खुराकहरू के के छ जस्तो?
खुराक भन्दा पनि मैले प्रत्येकचोटि भन्थेँ, जब बिचमा सिनेमा अलिक कम भयो मेरा, म पब्लिकमा जाँदाखेरि, मासमा जाँदाखेरि, पब्लिकसँग इन्ट्रेक्सन गर्दा जहिले पनि अब लभ स्टोरी सिनेमा चाहियो, अब लभ स्टोरी सिनेमा चाहियो भनेर एउटा त्यो जहाँ पनि हुटिङ गर्नुहुन्थ्यो उहाँहरूले। त्यो एउटा उहाँहरूको इच्छालाई पुरा गर्ने प्रयास गरेको छु। र रहिकन यो तेस्रो निर्माण गरेको चलचित्र, पहिलाको चलचित्र दुईवटा चलचित्र पनि एकदम माया गरिदिनु भयो। त्यो लभ स्टोरीको डेप्थमा पुर्याउन सक्छ आर्यनले भन्ने उहाँसँग विश्वास छ। र अहिले विभिन्न जनरका सिनेमाहरू चलिरहेको बेला लभ स्टोरीलाई चाहिँ पर्खेर बस्नुभएको थियो भने यो बेलामा चाहिँ यो सही चलचित्र कायरा आइपुगेको छ। त्यो रिजनले गर्दाखेरि अझ बढी आशावादी छ।
कायराको लागि फिलिपिन्स नै किन जरुरी थियो डाक्टर साहब? खास के थियो त्यो? के फिलिपिन्सकै त्यहाँबाट स्टोरी उठ्छ कि के हो खास?
यो कायराको फिलिपिन्स भन्ने केसमा आर्यन दाईको अगाडि इन्टरभ्यूहरूमा नि आर्यन दाईले भनिरहनु भएको थियो, हामीलाई फिलिपिन्स भन्दा पनि यस्तो ठाउँ जहाँ नेपालभन्दा बाहिर चाहिएको थियो। त्यसमा नेपालभन्दा बाहिर भनेपछि हामीलाई सहज पनि हुनु पर्यो, किनकि नेपालको धेरैवटा देशमा भिजादेखि लगेर दुनियाँ प्रोसेस लगाएर जानुपर्ने हुन्छ। फिलिपिन्स हामीलाई अराइभल भिजा छ, अनि त्यो राम्रोको हिसाबले फिलिपिन्समा धेरैवटा टापु हुनाले धेरैवटा ठाउँमा भेरिएसन धेरै छ। अनि हाम्रो माग एउटा लभ स्टोरी हो, अनि लभ स्टोरी विदेशमा छ, नेपालमा छैन भनेपछि नेपालभन्दा बाहिर हामीले फिलिपिन्स चुज गरेको। नेपालको ठाउँ फिलिपिन्सको ठाउँमा स्विजरल्यान्ड पनि हुनसक्थ्यो, फिलिपिन्स नै हुनुपर्छ भन्ने चाहिँ थिएन, तर फिलिपिन्स सहजताको हिसाबले फिलिपिन्स जाने।
यो सुटिङको दौरानमा बिचको समयमा चाहिँ तपाईँका फुटेजहरू